पहाडको आँगनीमा तराईको फाट, समृद्धिको मुहार हेर्न चाहिने रहेछ आँट। यो भनाइ मात्र हैन, वास्तविकता हो बागमती नगरपालिकाको। खोला, वन, पहाडले घेरिएको यो ठाउँमा स्वर्ग जस्तै सुन्दर घरगाउँ रहेका छन्। चुरेको काखमा रहेको सुन्दर गाउँघरको साथसाथै पवित्र बागमती नदी रहेको छ र त्यसकै किनारमा रहेको छ मानव निर्मित नेपालको सबैभन्दा ठूलो ताल भरत ताल। भरत ताल सर्लाही जिल्लाको बागमती नगरपालिकामा पर्दछ, जुन पुर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फ 1 किलोमिटरको दूरीमा रहेको छ। यस तालले यस वरपरका मानिसहरूलाई रोजगारीको अवसर प्रदान गर्नुको साथै समग्र नगरपालिकाको आर्थिक वृद्धिमा निकै ठूलो योगदान पुर्याएको छ। मधेस प्रदेशको मुख्य पर्यटकीय आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको छ भरत ताल।
नमस्ते, सदालाई फेरि एउटा नयाँ भिडियो तपाईहरु सामु हामीले लिएर आइपुगेका छौँ। भिडियोको लागि तपाईहरुले दिनुभएको माया र ममताको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्दै यस भिडियोमा तपाईहरुको लागि एउटा नयाँ ठाउँ हामीले लिएर आएको छौँ, जुन छ भरत ताल। हो, सायद तपाईहरु पनि धेरै सुन्नुभएको होला भरत ताल, जुन चाहिँ नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल रहेको छ। 121 बिघामा बनेको यो तालको आज तपाईलाई हामी भ्रमण गर्न लाँदैछौँ र अहिले हामी रहेको स्थान हो यो सर्लाहीको बागमती नदी। हेर्न सक्नुहुन्छ हामी पुलमा ठ्याक्क बसेको छौँ र जहाँबाट तपाईले आफ्नो यात्रा पार गरेर अलिकति अगाडि जानुभयो भने भरत ताल आउँछ। अब यहाँबाट हेर्नु मात्र लगभग 1 देखि 1.5 किलोमिटर खोलाको किनारै किनार पुगेपछि हामी त्यहाँ पुग्न सक्छौँ र तपाईलाई हामी यात्रामा लिएर जान्छौँ। आउनुहोस् हामीसँग। हामी अहिले 1 किलोमिटर, लगभग 1 किलोमिटरदेखि 1.5 किलोमिटरको यात्रा तय गरेर बागमती नदीको पुलबाट, हाइवेबाट यहाँ आइपुगेको छौँ, जुन ठाउँ रहेको छ अति नै सुन्दर। हेर्न सक्नुहुन्छ जुन सिनेरी रहेको छ भरत तालको। अब हामी तपाईहरूलाई त्यहाँ भित्र लिएर जाँदैछौँ र कस्तो कस्तो संरचनाहरू बनेका छन् र कतिको रमाइलो छ भन्ने तपाईहरूलाई देखाउँदैछु। आउनुहोस्। भरत तालको किनारमा रहेको एउटा संरचना बनेको छ, जुन चाहिँ एउटा रमणीय खेल्नको लागि भनेर एक प्रकारको संरचना तयार गरिएको छ, जुन रहेको छ भरत ताल स्काई डाइभिङ भनेर रहेको छ, जहाँबाट माथि आकाशबाट साइकल हाँकेर अलिक परसम्म लगभग यो कति होला 50-100 मिटर जति होला, 100 मिटर परसम्म जान सकिन्छ। यो संरचना पनि तयार भएको छ र हामी यता देख्न सक्छौँ एउटा क्रुज रहेको छ यहाँनिर। यो अति नै सुन्दर छ। यहाँ अहिले त कोही पनि सञ्चालनमा भनेर यो कोही पनि यहाँ सैर गरिरहनु भएको छैन। सायद सानसानो बोटहरू अर्को साइडबाट सञ्चालन हुँदैछ त्यहाँनिर। र यहाँनिर देख्न सक्नुहुन्छ भित्र पनि बस्ने ठाउँ रहेको छ, माथि पनि रहेको छ। एउटा रिल्याक्स गरेर यहाँ भित्र घुम्नको लागि अति नै रमणीय ठाउँ र एउटा मान्छेलाई इन्टरटेन दिने स्थान बनेको छ यो भरत ताल।
यो संरचनामा रहेको जुन पानीको स्रोत कहाँबाट आउँछ भन्दा तपाईँहरूलाई देखाउन जाँदैछु। बागमती नदीको छेउमा रहेको यो ताल, जसको पानीको स्रोत भनेको बागमती नदी नै हो। त्यहाँबाट यो एउटा कलभर्ट जस्तो बनाइएको छ, माथिबाट पुल जस्तो छ र तलबाट चाहिँ नि पानीको स्रोत यहाँनिर ल्याउने गरिन्छ र यसलाई समय समयमा जब पानी कम हुँदाखेरि यहाँ भर्नको लागि प्रयोग गरिन्छ।
Oh, I got lost on the way to you in an orange sky by the ocean blue. Every mile lost, my soul renewed, taken by the sunrise and the golden view.
यहाँ रहेको एउटा बच्चाहरूको लागि खेल्नको लागि भनौँ र अलिकति रमाइलो गर्नको लागि एक प्रकारको यो ट्रेन रहेको छ, हेर्न सक्नुहुन्छ। यो ट्रेनलाई को भ्रमण गर्नको लागि 100 रुपियाँ लाग्ने गर्छ, जुन चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ। म पर एउटा संरचना बन्दैछ, हाम्रो संरचना बन्दैछ, त्यो एउटा होटल सञ्चालनमा अब कहिले आउँछ थाहा छैन। संरचना चाहिँ लगभग 2-3 तलाको बनिसकेको छ। त्यहाँसम्म यो रेलले लिएर जान्छ र त्यहाँबाट छेउछेउबाट ल्याउने गर्छ। ट्रेनको हर्न पनि भइसकेको छ, सायद अब जानको लागि तयार भएको छ। भरततालको छेउमै रहेको सासाना पसलहरू देख्न सक्छौँ हामीले। यहाँनिर केटाकेटीहरूको लागि खेलौनाहरू रहेका छन्। यहाँ फुल रहेको छ, जुन चाहिँ लिएर फोटोसुट गर्नको लागि, भिडियो सुट गर्नको लागि उपयोग गरेर हुन्छ। खाजाहरू भनेर यहाँनिर बदामहरू रहेका छन्, मकैहरू रहेका छन्, गुडियाहरू रहेका छन्। अब यहाँ के देख्न सकिन्छ भनेदेखि यो एउटा ठुलो पर्यटकीय स्थल बनेको छ सर्लाहीको, जहाँ वरपरका धेरै स्थानीय व्यक्तिहरू घुम्नको लागि आउनुहुन्छ र साथसाथै भारतबाट पनि यहाँनिर धेरै व्यक्तिहरू घुम्न आउनुहुन्छ, किनकि भारतको सिमाना यहाँबाट धेरै नजिकै छ, लगभग जोडिएकै छ जस्तो भन्न सकिन्छ। र यो किन यति प्रसिद्ध छ भन्दाखेरि पहिलो कुरो मानव निर्मित सबभन्दा ठुलो ताल भएको छ र एउटा घुम्नको लागि पर्यटकीय स्थल भएको छ। छेउमा रहेको बागमती नदी पनि एउटा आकर्षक रहेको छ र त्यही अघि हामी जुन पुल देखाएको थियो, सुरुवात गरेको थियौँ, त्योभन्दा उत्तर साइडमा रहेको एउटा पिकनिक स्पोट छ, जुन पिकनिक स्पोट पनि पहिलेदेखि नै एकदम आकर्षकको रूपमा लिएर रहेको थियो र हालसाल त्यहाँ पनि राम्रोसँग संरचना गरेर व्यवस्थित गरिएको छ। त्यहाँ पिकनिक स्पोट छ, त्यसपछि तपाईँको हाइवेसँगै ठुलो पुल रहेको छ र यो एउटा ताल ल हेर्न सक्नुहुन्छ, सर गइरहेको नाउ भनौँ, त्यसलाई डुङ्गा भन्छन् के भन्छन्, लगभग जहाज भनौँ अब हामी है, स्पिडमा बगिरहेको छ। एउटा आहा रमणीय, साह्रै नै रमणीय स्थल रहेको छ। एकदमै प्याक देख्न सकिन्छ। अझ बिदाका, सार्वजनिक बिदाका दिनहरूमा यहाँनिर एकदम भिडभाड रहेका हुन्छन् मान्छेहरू, टिकटक बनाउने स्थल पनि एउटा रहेको छ।
For me, time is losing all its meaning, like I'm living in a dream, and I've been chasing all the feelings I need. It's in these moments with words unspoken.
दुवैतिर साइडमा हामीले देख्न सक्छौँ सानसानो कियारीहरू जस्तो बनाइएको छ, वृक्षारोपणहरू गरिएको छ। यो भरत ताल नामाकरण कसरी रहेको भन्ने सन्दर्भमा भन्न चाहन्छु। यस बागमती नगरपालिकाका मेयर योभन्दा अगाडि पनि भरत थापा थिए र अहिले पनि भरत थापा थिए। उहाँकै
यामा हेर त मास्क बोकेर हालिदिन्छ
सहयोगमा भनौँ, उहाँकै नेतृत्वमा यो पहिले सुरु मत्स्य पालन गर्न भनेर बनाइएको पोखरी थियो र हालसाल मत्स्य पालन त गरिएको छैन, अब बिस्तारै गरिन्छ होला, तर त्यसलाई बिस्तारै बिस्तारै एउटा पर्यटक स्थलको रूपमा यसलाई चाहिँ नि अगाडि बढाइएको छ र केही संरचनाहरू बनिसकेका छन् र बन्ने क्रममा पनि छन्। जस्तै अघि हामीले सुरुदेखि नै देखाइरहेको छ, जिपलाइनिङहरू बनेका छन्, यतातिर रिसोर्टहरू सानो बनेको छन्, अर्को होटल भनेको त्यो साइडमा ठुलो बन्दैछ, बाटोहरू राम्रोसँग बन्दैछ र धेरै यहाँका स्थानीयहरूले पनि रोजगारी पाएका छन्। अर्थात् यो एउटा रोजगारी सिर्जना गर्ने स्थल पनि भएको छ। लगभग हामीले यदि देख्न सक्छौँ भने यहाँ क्यामेराम्यानहरू छन्, सानसाना होटलहरू छन्, यहाँनिर अटो चलाउनेहरू छन्, अब रमणीय खेलहरू सञ्चालन गर्नेहरू छन्। उहाँहरू केही नभए पनि 150 व्यक्तिहरूको आफ्नो परिवार पाल्नको लागि यो एउटा आय स्रोत भएको छ, जुन चाहिँ एकदमै हाम्रो भरत थापाले गर्नुभएको, मेयरले गर्नुभएको कामहरूमध्ये एउटा सराहनीय काम छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हामीले आज तपाईलाई भरत तालको बारेमा जानकारी पनि केही दियौँ र यहाँनिर यो ठाउँ निरीक्षण गर्न पनि हामी आउँदाखेरि एउटा भ्रमणको स्थान छ भनेर पनि जानकारी दियौँ र देखायौँ पनि। यो ठाउँ एउटा पर्यटकीय स्थल भएको छ र तपाईँ पनि अवश्य एकचोटि आउनको लागि हामी आग्रह गर्दछौँ। त्यसमा तपाईँहरू आफ्नो प्लानिङ गरेर आउन सक्नुहुन्छ, किनकि हाइवेबाट धेरै दूरीमा रहेको छैन र यदि तपाईँको पूर्व पश्चिम राजमार्गबाट भएरै यात्रा गर्दै हुनुहुन्छ भने जस्ट 5 मिनट्सको डिस्टेन्समा रहेको यो स्थान आएर भ्रमण गर्नको लागि हामी तपाईँलाई अनुरोध गर्दछौँ।
नाच्यो कान्छा, नाच्यो, ल खोइ नाच्यो। ऊ ओ दादा जस्तै गर, दादा जस्तै।
तपाईँको भ्रमणले पक्कै पनि यो स्थानीय ठाउँमा आर्थिक टेवा पुग्नेछ र यसलाई अझ बढी लोकप्रियता हासिल गर्नको लागि तपाईँ हाम्रो सानो प्रयासले पनि धेरै हुनेछ। तसर्थ अन्तिमपल्ट पनि तपाईँहरूलाई फेरि भन्ने गइरहेको छु कि तपाईँ हामी सबैजना घुम्नुपर्ने एउटा राम्रो रमणीय स्थानमध्ये यो भरत तालको एकपल्ट अवश्य पनि तपाईँहरूले भ्रमण गर्नुहोला भन्दै यो भिडियो आज अन्त्य गर्दछु। धन्यवाद।